नमस्कार दर्शकवृन्द, दरे मिडिया हाउसमा स्वागत छ। आज यो थानकोट चेकपोस्ट नजिकै म आइपुगेको छु र यहाँको अवस्था के छ भनेर म अपडेटको लागि आएको थिएँ, तर यो बाटो पुरै बन्द छ, यहाँ जान पाइँदैन। यो गाडीहरूलाई पनि पुरै फिर्ता गरिएको छ। यो एम्बुलेन्स आउँदा पनि एम्बुलेन्स पनि जान नपाउने अवस्था छ अहिले। यो सडकमा धमाधम काम भइरहेको छ। अब बाइकहरू त आएको देखिएको छ, तर चाहिँ अब के हुन्छ, एम्बुलेन्सको लागि बाटो छोड्ने, बाटो मिलाउने अवस्था त भइरहेछ यहाँ, कसरी हुन्छ मिलाउने। तर यो टिप्परहरू बिचमा भएको कारणले अलिक समस्या परिरहेको छ। यो अवस्था छ दर्शकवृन्द, यहाँको अवस्था धमाधम काम भइरहेको छ। योभन्दा अगाडि चाहिँ हामीलाई जान, योभन्दा अगाडि जान नदिने भन्नुभएको छ, त्यही भएर हामी चाहिँ लगभग जान पाइँदैन होला जहाँसम्म लाग्छ मलाई। त्यो भएको कारणले हामी हेरौँ, अब हिँडेर भए पनि के कति सकिन्छ, हिँडेर भए पनि अब जति अपडेट सकिन्छ, जति चाहिँ दिन सकिन्छ त्यति चाहिँ दिन कोसिस गर्नेछौँ। र अगाडिको कुराहरू चाहिँ अब यो कच्ची बाटोमा यो ठुलो गाडी अगाडि बढ्न सकेन, लोड छ नि त, लोड गाडी अगाडि बढेन। यसलाई अब डोजरले नै होला, डोजरले धकेल्नु पर्ने होला यसलाई, नत्र भने यो हिँड्न सक्दैन। अब स्काइभेटरले धकाल्नु पर्ने अवस्था देखिएको छ। गिटीहरू ओह्राल्ने काम भइरहेछ। गिटीहरू खसालिसकेपछि सम्याउने र सम्याइसके पछाडि पिचको लागि चाहिँ तयारी गरी एकदम द्रुत गतिमा काम भइरहेको छ दर्शकवृन्द। चाँडैभन्दा चाँडै काम सक्ने उद्देश्यले काम भइरहेको छ। गाडीहरू चलेको छैन, वैकल्पिक मार्गबाट चाहिँ गाडी चलिरहेको छ अहिले, मेन बाटोबाट चलिरहेको छैन। यसरी सामान यसरी झालिरहेछ, सामानहरू ओह्राल्दै। गिटी रोडा भन्छ होला यसलाई, गिटी भन्दा नि गिटी पनि मिसिया छ, माटो पनि मिसिया छ, तर गिटी नै हो यो। यस्तो अवस्था छ, यसरी थुपारिएको अवस्था छ। यो अवस्था छ यो बाटोको। यसरी पानी हालिँदैछ दर्शकवृन्द, यो कामहरू भइरहेको छ, पानी हाल्ने काम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धुलो धुलो उड्ने ठाउँ भएको कारणले यसरी पानी हालिएको छ। र यो बाटो वैकल्पिक मार्ग यो पारीबाट, यो पारीको यो डाँडा देखिएको छ, यो पहिरो पनि देखिएको छ। त्यो साइडबाट चाहिँ यता तल जाने बाटो छ एउटा, त्यो माथि माथि हुँदै जाने बाटो छ, सिङ्गल बाटो छ, चिन्न सकिन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यो चेकपोस्टभन्दा माथितिरबाट त्यहाँबाट जानुभए पनि भयो, नभए धार्केदेखि यो धार्केबाट सीतापाइला निस्किनु भए पनि भयो। अहिले चाहिँ पुरै बाटो खाली छ, तलसम्म पुरै खाली छ, गाडीहरू बन्द गरिएको छ। यो ठाउँमा दोस्रो लेयर, यो उकालोमा दोस्रो लेयरको कालोपत्रे सुरु भएको छ दर्शकबिन। यो दोस्रो लेयरको कालोपत्रे, यहाँ चाहिँ कालोपत्रे 3 लेयरमा हुने भएको कारणले दोस्रो लेयरको कालोपत्रे भइराखेको छ अहिले। पहिलो लेयरमा अलि गिटी बालुवा मोटो मोटो गिटी राखेर कालोपत्रे गरिन्छ भनेपछि दोस्रो लेयरमा अलिकति सानो गिटी राखेर र तेस्रो लेयरमा सबैभन्दा सानो, लगभग यस्तै होला, सानो खालको गिटी राखेर कालोपत्रे गर्ने गरिन्छ भनेर भन्नुभएको छ यहाँ। मैले यहाँ बुझेको थिएँ। त्यो अनुसार काम चाहिँ हुँदै जानेछ दर्शकबिन। र अहिले यहाँ कालोपत्रेको काम चाहिँ होइन, यहाँ सम्याउने काम चाहिँ भइराखेको रहेछ। यसरी यसलाई चाहिँ सम्याउँदै सम्याउँदै आएको देखिन्छ दर्शकबिन। म हिँड्दै हिँड्दै लगभग 1 किलोमिटरभन्दा अलिकति अगाडि नै आइसकेको छु जस्तो लाग्छ मलाई, अलिकति टाढै आइपुगेको छु। यसरी चाहिँ यहाँ काम हुँदैछ, अलि अगाडि नै आइसकेँ म। यो ठुलो ठुलो गाडी आयो फेरि टिप्पर गिटी बोकेर। यो सानो ट्याङ्कर के भयो यो, खै पानी बन्द गर्नु खोजेको कि हो। र बाइक पनि आइरहेछ, तर धेरै समस्या छ, रोके रोकै सबै ठाउँ रोके रोकै छ। त्यो भएको कारणले यहाँ काम गर्न अलिकति गाह्रो परिरहेको छ। मेन काम बाँकी भनेको यो ठाउँमा हो, अलिकति समस्या यहाँ छ, किनभने यो घुम्ती र पहिरो आउने ठाउँ, यता पहिरो आउने ठाउँ छ, यहाँ पहिरो आउन सक्छ। र यस्तो ठाउँ भएको कारणले यहाँ चाहिँ अलिकति बाटो बनाउन अलिकति समस्या परिरहेको छ। घुम्तीमा अलिकति ठुलो नै यो ठाउँ चाहिने भएको कारणले यहाँ काम गर्नको लागि अलि सास्ती परेको छ। र यति यो ठाउँहरू चाहिँ स्पेस, यहाँ स्पेस अलि बेसी राख्नु परेको छ। यो जेसिबीले बाटोको माटो टिप्परमा राखिरहेको छ भने यता रोलरले माटोहरू पेल्दै गरेको देखिएको छ। यसरी माटोहरू सडक पेल्दै यहाँ खाँद्नु पऱ्यो नि त, त्यो काम भइरहेको छ। एकदम यो चर्को घाममा हामीलाई यहाँ घाममा बस्न पनि गाह्रो परिरहेको बेलामा यो चर्को घाममा पनि काम भइरहेको छ दर्शकबिन। यसरी काम हुँदैछ र मैले यो साइडमा अहिलेसम्म देखाउन पाएको छैन, किनभने जहिले स्कुटरमा आउने खुरुरु कुद्ने भएको कारणले यो अवस्था छ। यहाँबाट चाहिँ पानी पास भएर तल जाने यो नालीको बाटो हो यो। यहाँ नालीबाट चाहिँ पानी तल पास भएर तल जाने सुरुङ मार्गतिर। गिटीहरू भर्ने काम पनि भइरहेको छ। भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।